So hello, good morning and दर्शन नमस्ते सम्पूर्ण साथीहरूलाई है। अनि आजको मेरो ब्लग चाहिँ यो भनौँ न है कदम खोलाको टक्कै है यो पुलबाट चाहिँ हैन सुरु हुँदैछ है। अनि विशेष चाहिँ आज हामी है साथीहरूसँग चाहिँ टक्क लाएर चाहिँ यो है भनौँ न हाम्रो यो मोरङ जिल्लाको है केराबारी गाउँपालिका 1 र 2 मा है रहेको यो है सामसुते झर्नामा चाहिँ हामी जान भनेर चाहिँ रेडी छौँ है। अनि साथीहरू चाहिँ त्यहाँ तलतिर छन् है दोकान घरमा। अनि म चाहिँ यहाँ ट्याक्कै है यो भनौँ न पुलमा अनि यहाँबाट चाहिँ भ्लग स्टार्ट गरौँला भनेर है म चाहिँ यता छु है। अनि यहाँ देख्न सक्नुहुन्छ पुल है। अनि ऊ यहाँ तल यो घरमा चाहिँ टक्कै है यो दोकान घर हो। यहाँबाट चाहिँ हामी चिसोहरू के केहरू लगेर जान्छौँ होला है साथीहरूसँग। अनि हामी चाहिँ यहाँ पर पर यो हुँदै है जङ्गल उता उता यो खोलै खोला हुँदै है जानेवाला छौँ। अनि लास्ट गर्मी पनि छ नि त, यस्तो छ घाम आम्मामा है। अनि अस्ति चाहिँ मैले है एउटा है यो कदम खोलाको एउटा होइन यो खोलामा भनौँ न मैले है यो पौडी खेलेको यो पनि बनाएको थिएँ भिडियो। तर त्यहाँ चाहिँ ट्याक्कै है अहिले चाहिँ यो बाढी आएर चाहिँ है अलिकति है बिगार्दैको छ। यहाँ देख्न सक्नुहुन्छ ट्याक्कै यही खोला हो अस्ति हामी पौडी खेलेको है। र लास्टै गर्मी पनि छ नि त। अनि हामी चाहिँ अब त्यो दोकानदेखि चाहिँ है के केहरू है भनौँ न सामानहरू है चिसोहरू के केहरू लगेर चाहिँ हामी जानुपर्ने हुन्छ। अनि साथीहरू चाहिँ उ तल छन् है क्यारम बोर्ड हान्दैछ। लास्टै गर्मी पनि छ नि त है। सो यहाँ चाहिँ हाम्रो केटाहरू चाहिँ है बोर्ड हान्दैछन् है। अब यही ग्रुपसँग चाहिँ हामी है सामसुते झर्ना चाहिँ है भ्रमण गर्नेवाला छौँ है।
Last, last, last.
एकचोटि हेर्न हामी चाहिँ झर्ना जानुपर्ने थियो है। पानीले चाहिँ धेरै डिस्टर्ब गरेर है अनि यहाँ ढिलो पनि भइसक्यो र पनि हामी जानेवाला छौँ है। अनि यहाँ चाहिँ यसो पानी परेर बिजोग छ। हाम्रो साथीहरूको अवस्था यस्तो छ। अनि यहाँ चाहिँ अब हामी फेरि दोकानबाट केही सामान लगेर चाहिँ जान्छौँ है। अब चाहिँ हामी लाग्यौँ है सामसुते झर्ना है अवलोकन। अनि यसो रमाइलो है हामी केटाहरूको चाहिँ यस्तो है भनौँ न गर्मी भएर चाहिँ यसो पार्टीको लागि है। अनि ऊ यो साथीहरू चाहिँ जाँदैछन् है। हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ है। यहाँ तल देख्दै हुनुहुन्छ यो चाहिँ कदम खोला। सो हामी चाहिँ है अघि नै जानु पर्थ्यो है, अलिकति पानी परेर चाहिँ थोरै डिस्टर्ब हाम्रो चाहिँ होइन। यहाँ चाहिँ यस्तो है बाटो पनि आइसकेको छ है। अनि यस्तो हिलोमा हिँड्नुपर्छ नि त यहाँ, आमा लडिन्छ है क्या हो। हामी चाहिँ यता झर्दियौँ। सो यो चाहिँ है हाम्रो यो साथी परेर लड्यो नि त, अनि जम्पिङ गर्ने साथी यो चाहिँ ठ्याक्कै है अहिले होइन यो चाहिँ झर्ना जाने बाटो नै हो। यहाँनिर भर्खरै यो रोड खनिराखेको छ। अब यो बिस्तारै यो ठाउँमा पनि है जस सुविधा हुन्छ होला है। सो यहाँ चाहिँ यस्तो खतरा, हामी चाहिँ यस्तो तरिका आनन्द। सो साथीहरू चाहिँ अगाडि जाँदै। सो यति बेला चाहिँ हामी ठ्याक्कै यो पूर्णा खोलामा है आइपुगेका छौँ र है। अनि यहाँनिर चाहिँ मान्छे हिँड्नुको लागि चाहिँ सहजको लागि चाहिँ है यस्तो ठाउँमा चाहिँ है यो अहिले ढुङ्गाको यो सिँढी लगाएको रहेछ है, यहाँ देख्न सक्नुहुन्छ। अनि साथीहरू जाँदैछ है। हामी चाहिँ अलिकति ढिलो भयो कि किनभने पानी परिदियो नि त। झर्नाको आकार पनि माथि थोरै देख्न सक्नुहुन्छ है। अब हामी चाहिँ त्यो ठाउँमा पुग्नुपर्ने छ है। सो गर्मी पनि छ र अलिकति चाहिँ थोरै ढिलो भयो क्या, र पनि केही छैन, हामी हाम्रो गन्तव्यभित्र चाहिँ है छिर्नेवालै छौँ। अनि यहीँ यस्तो ठाउँमा चाहिँ पुरै यस यो भर्खर भर्खर नयाँ नयाँ बनाएको रहेछ। लास्टै गलियो, कस्तो पसिना आयो यार। सो यहाँ चाहिँ यस्तो दामी दामी है बाटो सिँढी लाएर। फाइनली अहिले चाहिँ हामी टक्कै हेर्नु न यो है झर्नाको है फेदीमा आइसकेका छौँ। अब यहाँ हामी केही रमाइलो गर्नेवाला छौँ है। अनि यसो है चिसोहरू पनि बोकेका छौँ, त्यो पनि खान्छौँ होला है। साथीहरू यार आमामा झर्ना दामी छ है गाइसहरू, यहाँ आउनु सक्नुहुन्छ तपाईँहरू पनि। ल साथीहरू अब चाहिँ म यहाँ नाङ्गै छु है। अब यसो झर्ना पनि हेरिदिउँ न उतै गएर। अब चाहिँ म है यहाँ पछाडि देख्न सक्नुहुन्छ झर्ना, कस्तो ठिक छ दामी। यहाँबाट चाहिँ हामी टक्कै है, म चाहिँ यो ठ्याक्कै अहिले त्यो झर्नाकै तुखारमा छु है। यहाँबाट देख्न सक्नुहुन्छ सर आमामा यस्तो खतरा। ए बस्नु आएको कि खेल्नु आउन? कस्तो देखेको छ गाई झर्ना। यहाँ माथि चाहिँ है हाम्रो मित्र हो है, त्यस्तो भयो अझै यो माथितिर छैन है। आमामामा ल साथी त हरायो यार, साथी हरायो। ल यहाँ चाहिँ है हाम्रो एकजना साथी चाहिँ माथितिर पुगिरहेछ है। ल देख्न सक्नुहुन्छ है, यस्तो टपमा चढिराखेको छ भने नि। आमामा यो हो यहाँ हाम्रो एकजना अर्को मामा पनि आउनुभयो। ल यहाँ चाहिँ झर्नाको अवस्था यस्तो छ यार। आमामामा अब चाहिँ हामी पनि पौडी खेलिदिनु पर्छ क्या। अहिले चाहिँ हामी है यो झर्ना पनि टक्क लाएर छौँ होइन, पुरा हेरियो है, नुहाइयो है, पुरा मौज मस्ती गरियो। अनि कतिपय साथीहरू चाहिँ तल हेरौँ न, कतिपय त क्यामेरामा पनि आउनु मान्दैनन् क्या साथीहरू। अब चाहिँ हामी यहाँनिर है खाजा नास्ताको पनि है व्यवस्था गर्छौँ होला, यहाँनिर है खानुपर्ने हुन्छ, ल्याएको पनि छौँ है। अनि यो चाहिँ विशेष है यो झर्नाको नाम चाहिँ हाम्रो लिम्बूबाट चाहिँ नामाकरण गरिएको छ, यसलाई चाहिँ सामउते भनेर चाहिँ है चिन्न सकिँदो रहेछ यो झर्नालाई है। सो यहाँ एकचोटि फेरि तपाईँहरूलाई है देखाउँछु है, यस्तो छ। अनि यहाँ हाम्रो सम्पूर्ण टोलीहरू छन् है, निकै नै कोही क्यामेरामा आउनै लजाइराखेका छन् है। अनि यहाँ तल हाम्रो मान्छेले चाहिँ तल कपाल धुँदैछ। यहाँनिर चाहिँ है हाम्रो टिकटक बनाउने काम पनि हुँदैछ है। हो लो हेलो, मलाई चाहिँ एक मात्रै दिउँ ल। होइन त्यो अरूले खान्छ होला नि। सो यो चाहिँ मेरो है, यो हाम्रो रक्सी पनि छ।
सो यहाँ चाहिँ अब हामी है टक्क लाएर चाहिँ होइन यो यस्तो यो झर्नाको चिसोमा पनि है हामी चाहिँ यहाँ चिसै खानेवाला छौँ है। अनि यहाँ हाम्रो यहाँ बन्दैछ है। लो अब चाहिँ हामी है खानेवाला छौँ। यहाँ हाम्रो यस्तो बवाल हुँदैछ नि त। ल यहाँ चाहिँ अब है हाम्रो खतरा डान्स जाँदैछ। दियो दियो। मामा उठ्नु तपाईँ पनि। मामा उठ्नु न। सो यो झर्नाको फेदीमा हामी है यस्तो इन्जोय गर्दैछौँ भने नि हो। अहिलेको जस्तै। बोक्न आउँदैछ।
बिउ खाएर जाडो हुँदैन,
कहाँ जाडो हुन्छ हौ? मलाई त यहाँ गर्मी भएको छ त नि।
बिउ खाएर जाडो हुँदैन, झन् तपिन्छ ज्यान।
दर्याम दर्याम मामा उठ्नु न। तपाईँ उठ्यो उठ्यो ल। दर्याम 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 दर्याम। सो साथीहरू है अवश्य हामी है यो झर्नाबाट नि फर्केको है। अनि दुईजना साथीहरू अगाडि होइन, अनि अरू चाहिँ अलिक तल पुगिसक्यो है। अनि आज चाहिँ थोरै पानी परेर है अलिकति है रात पनि परिगयो क्या, ढिलो भयो नि त हाम्रो आइ। सो अब चाहिँ हामी है यो कोर्ना खोलालाई पनि है बाई बाई गर्दैछौँ है।